सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, check print Word, Excel export र PDF print, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क Pratham IT system private limited, head office Gochhatar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्तामोड। टेलिफोन नम्बर 023545597, 023544124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
दर्शकवृन्द नमस्कार। नेपालको सहकारी अभियान प्रवद्र्धनका लागि एउटा छुट्टै प्रयास टेलिभिजन कार्यक्रम साझा सहकारी मञ्च लिएर उपस्थित भएको छु म गोपाल काफ्ले। तपाई सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागतसहित सहकारी अभिवादन गर्दछु। दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने राष्ट्रिय सहकारी महासंघको नारालाई आत्मसात गर्दै नेपालको सहकारी अभियानलाई सार्थक बनाउन सहयोग पुगोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। कार्यक्रम साझा सहकारी मञ्च प्रत्येक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8 बजेदेखि सूर्योदय टेलिभिजनमा प्रसारण भइरहेको छ। यो कार्यक्रम बिहिबार दिउँसो 12 बजे र शुक्रबार दिउँसो 11 बजे पनि पुनः प्रसारण गरिन्छ। कार्यक्रम साझा सहकारी मञ्च www.sajhamanch.com र युट्युबमा तपाईले चाहेको समयमा विश्वभरबाट हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, प्रदेश 1 सरकारले प्रदेश सहकारी ऐन 2076 जारी गरेको छ। सहकारी अभियानका नेतृत्व एवं सरकारवालाहरूसँगको छलफलपछि तयार गरेर प्रस्तुत गरिएको विधेयक प्रदेश सभाले पारित गरेको हो। प्रदेश सभाबाट पारित विधेयक गत भदौ 30 गते प्रमाणीकरण भएपछि ऐनको रूपमा कार्यान्वयनमा आएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जारी गरेको उक्त ऐनमा 19वटा परिच्छेद र 133वटा दफा रहेका छन्। प्रदेश सहकारी ऐन जारी भएसँगै यसमाथि टिप्पणीहरू पनि सुरु भएका छन्। सहकारी अभियन्ताहरूको भावनासँग 70% मेल खाने गरी ऐन बनेको धेरैको बुझाइ छ। तर कतिपय अभियन्ताहरूले चाहिँ प्रदेश सहकारी ऐनलाई सङ्घीय ऐनकै फोटोकपीको रूपमा चित्रण पनि गर्ने गरेको पाइन्छ। जारी ऐनको पूर्ण कार्यान्वयनका लागि नियमावली अनिवार्य हो। यसैका लागि प्रदेश स्तरका अगुवा सहकारी अभियन्ताहरू पटक पटक छलफलमा बसिसकेको जनाइएको छ। प्रदेश सरकारले अब छिट्टै सहकारी नियमावली पनि जारी गरेर ऐन कार्यान्वयनलाई थप सहज बनाउने तयारी गरेको छ। सहकारी अभियानका लागि महत्त्वपूर्ण जानकारी प्रवाहपछि अब लागौँ आज प्रसारण कार्यक्रमका झलकहरूतर्फ। दर्शकवृन्द, आजको कार्यक्रमको पहिलो सेगमेन्टमा प्रस्तुत छ सहकारी समाचार तथा रिपोर्टहरू।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले आफ्नो संस्थाबाट गरिने वित्तीय कारोबारलाई राज्यलाई बुझाउनु पर्ने कर राजस्वबारे प्रष्ट हुन सञ्चालक सहित कर्मचारीहरूलाई अभिमुखीकरण गरेको छ। मंसिर 13 गते बिर्तामोडमा आयोजना गरिएको ट्याक्सेसन इस्युज फोसेस बाई कोअपरेटिभ शीर्षकमा अधिवक्ता तथा चार्टर्ड एकाउन्टेन्ट शेष मणि दाहालले सहजीकरण गर्नुभएको थियो। संस्था अन्तर्गत शिक्षा तथा तालिम समितिको आयोजनामा संयोजक सावित्रा दाहालले अध्यक्षता गरेको अभिमुखीकरण कार्यक्रममा 150 जनाको सहभागिता रहेको थियो। अभिमुखीकरण कार्यक्रमको औचित्यबारे संस्थाका अध्यक्ष रामचन्द्र उप्रेतीको विशेष मन्तव्य राख्नु भएको थियो।
सहकारीको जगतमा हामी निकै अगाडिदेखि ट्रान्सपरेन्सी छौँ, पारदर्शी भएर आएका छौँ। हामी ट्याक्स पेयरको हिसाबले पनि कोअपरेटिभको दुनियाँमा अगाडि छौँ। तर पनि अन्तर कुन्तर कहिलेकाहीँ जब ट्याक्सेबल अडिट हुन्छ अनि त्यस पछाडि यहाँ तपाईँहरूको छुटेछ, यहाँ तपाईँहरूको छुटेछ भन्दा हामीलाई के फिल हुन्छ भने यस्तो पनि हो र भन्ने लाग्छ। त सकेसम्म अब अहिले हाम्रो नीतिगत कुरा के हो हाम्रो भने हामी राज्यले निर्धारण गरेका नीति नियमहरू पालन गर्ने कुरामा हामीले कन्जुस्याइँ गर्न हुँदैन। राज्यका नीति नियमहरूलाई हामीले पालन गरेर नै हामी अझै अगाडि जान सक्छौँ। जब ठुलो हुनु छ भने, जब व्यवस्थित हुनु छ भने हामीले नीति रुल एन्ड रेगुलेसन फलो गर्नै पर्छ।
अध्यक्ष उप्रेतीले संस्थाको नारा असल संस्कार र समृद्धिका लागि एनएमसी भनिरहँदा हामीले व्यवहारमा नै यस्तो भावना उजागर गर्नुपर्दछ भन्ने मान्यतालाई आत्मसात गर्न सहकारीमा करको अवधारणा सम्बन्धी अभिमुखीकरण गरिएको बताउनुभयो। सो अवसरमा अभिमुखीकरण गर्दै सीए दाहालले राज्यलाई तिर्न बुझाउनु पर्ने राजस्व, कर आदि संस्था र व्यक्ति स्वयंले निर्धारण गर्नुपर्ने दायित्व रहेको औँल्याउनुहुँदै करको गणना गर्ने स्वयं व्यक्ति वा संस्थाले नै हो, तर सोसँग सम्बन्धित कर अधिकृतहरूको प्रश्नको सामना गर्ने वा पुष्टि गराउने जिम्मा पनि आफ्नै हुने गर्दछ भन्नुभयो।
त्यस्तो चन्दा जस्तो चिजलाई चाहिँ हामी कर मान्दैनौँ। त्यो चाहिँ पूर्ण रूपमा जबरजस्ती आर्थिक रूपमा भार लगाइएको हुनुपर्छ। नाम जस्तो जे पनि हुनसक्छ। नेपालमा वर्ल्ड ब्याङ्कको पछिल्लो रिपोर्ट अनुसार नेपालमा 39 किसिमका करहरू लाग्दो रहेछ, 39 टाइप्स। त्यो टाइप्स मध्येमा हामीले दुई चारवटा टाइप्स चाहिँ नर्मली जानेकै हुन्छ। आयकर, मूल्यवृद्धि कर, भन्सार, अन्तशुल्क, यस्तै यो घरवाल कर, यो स्थानीयले लगाउने, यस्ता दुई चारवटा त हामी जानेर तिर्छौँ। अरू नजाने पनि विभिन्न प्रक्रिया चरणहरूमा चाहिँ विभिन्न किसिमका करहरू हामी तिर्दै आएका हुन्छौँ। यसरी चाहिँ नाम चाहिँ जे जसरी पनि गर्न सक्छ, जहाँ आम्दानी हुन्छ, जहाँ सम्पत्ति छ, जहाँ कारोबार हुन्छ, त्यो ठाउँमा चाहिँ सरकारले जबरजस्ती आर्थिक भार लगाउँछ, त्यस्तो चिजलाई हामी कर भनेर भन्छौँ।
आयकर सन्दर्भमा प्रश्न पार्दै दाहालले व्यावसायिक रोजगारी, लगानीको आय र आकस्मिक लाभमा आयकर लाग्ने भए तापनि अन्य आयमा कर लाग्ने व्यवस्था छैन। यसरी नै कर्मचारीको तलब कति भएमा कति कर लाग्छ र कस्तो कस्तो आयमा के कति कर लाग्छ भन्ने पनि सहजकर्ता दाहालले सुझाव दिनुभयो। अभिमुखीकरणकै सिलसिलामा सहभागीहरूबाट उठाइएका जिज्ञासा र संस्थाले गरिरहेको अभ्यासका बारेमा पनि छलफल गरिएको थियो। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले संस्थाको दुधे शाखामा आबद्ध आफ्ना सदस्यहरूलाई मंसिर 13 गते सदस्य सहकारी शिक्षा तालिम प्रदान गरेको छ। सदस्य शिक्षा कार्यक्रममा संस्थाका अध्यक्ष कमल बहादुर बस्नेतले आफ्नो संस्थामा सदस्यहरूलाई प्रदान गरिने विभिन्न प्रकारका सुविधा भए पनि सदस्यहरूले सुविधा नलिएको गुनासो गर्नुभयो। उहाँले सदस्यहरू सामान्य बिरामी पर्दा समेत उपचार खर्च उपलब्ध गराउने व्यवस्था रहेको जानकारी गराउनुहुँदै सदस्यहरूले उपचार खर्चको बिल पेश नगर्दा संस्थाले प्रदान गर्ने सुविधा बापतको रकम खर्च नभएको पनि जानकारी दिनुभयो। सो अवसरमा संस्थाको वित्तीय झलक प्रस्तुत गर्दै उहाँले आफ्ना शेयर सदस्यहरूलाई सिमरिकले तपाईको सबै वित्तीय आवश्यकता पूरा गर्न सक्ने भएकाले सबै आर्थिक कारोबार यही संस्थामा गर्न आग्रह गर्नुभयो। सो कार्यक्रममा प्रमुख अतिथि शिवसतासी नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष छविलाल पाठकले सहकारीबाट ऋण लिई पुरुष सदस्यले भन्दा महिला सदस्यहरूले विभिन्न आयमूलक काम गरेको बताउनुभयो। आजको अवस्थामा सहकारीले सदस्यहरूलाई ऋण मात्र प्रदान नगरेर सामाजिक उत्तरदायित्व समेत वहन गर्नुपर्ने वडाध्यक्ष पाठकको भनाइ थियो। सदस्य सहकारी शिक्षा तालिमका प्रमुख सहजकर्ता बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले सदस्यहरूलाई प्रशिक्षण दिँदै सहकारी र बैंकका विषयमा भिन्नता र सहकारीबाट हुने फाइदाका बारेमा प्रस्ट्याउनु भएको थियो। सहकारीको उन्नति र सदस्यहरूको फाइदाको लागि पहिले सदस्य नै अनुशासित हुनुपर्ने उहाँको भनाइ थियो। तालिममा 200 जना सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूलाई शिक्षा उपसमितिका सदस्य मेहरमान विष्टले शाब्दिक स्वागत गर्नुभएको थियो भने सञ्चालन विजय बस्नेतको रहेको थियो। बिर्तामोड स्थित लक्ष्मी बहुद्देश्य सहकारी संस्थाको 23औं वार्षिक साधारण सभा मङ्सिर 15 गते सम्पन्न गरिएको छ। संस्थाका अध्यक्ष लीलाबहादुर बस्नेतको अध्यक्षतामा तथा संस्थापक अध्यक्ष दिनेश मल्लको प्रमुख आतिथ्यमा साधारण सभा सम्पन्न गरिएको हो। साधारण सभाको उद्घाटन सत्रमा वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष बस्नेतले 38 जनाले 38 लाख रुपैयाँ सेयर पुँजी सङ्कलन गरेर 2053 सालमा संस्था स्थापना गरेको बताउनुभयो। संस्थाले गत असार मसान्तसम्ममा 3,31,71,200 रुपैयाँ सेयर पुँजी पुर्याएको प्रतिवेदनमा जनाइएको छ।
विक्रम सम्वत 2053 सालमा स्थापना हुँदाको बखत 38 लाख रुपियाँ सेयर पुँजी भएको यस संस्थाको सेयर पुँजी यस आबमा रु 3,31,31,600 रुपियाँ पुगेको छ। यस वृद्धिले यस संस्थाप्रति सदस्यको आकर्षण बढेको पुष्टि गर्दछ। निक्षेप यस आब 2075-76 मा जम्मा निक्षेप रु 27,02,95,679 रुपियाँ 87 पैसा पुगेको छ, जुन गत आबको भन्दा रु 7,64,49,781 रुपियाँ 91 पैसाले बढी देखिन्छ।
यसरी नै सो मितिमा संस्थाको 27,02,95,000 रुपैयाँ निक्षेप जम्मा भएको र 26,97,57,000 रुपैयाँ सदस्यमाझ कर्जा लगानी गरिएको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा संस्थाले 4,32,94,000 आम्दानी गरी 3,04,21,000 खर्च गरेर 1,28,73,000 खुद नाफा गरेको अध्यक्ष बस्नेतले साधारण सभामा सुनाउनुभयो। संस्थाले गत आर्थिक वर्षमा राज्यलाई 6,13,000 आयकर बुझाएको थियो। साधारण सभाका प्रमुख अतिथि तथा संस्थाका संस्थापक अध्यक्ष दिनेश मल्लले सहकारीले नै नबुझेका सांसदहरूले सहकारी ऐन र नीति बनाउने गरेको आरोप लगाउनुभयो। उहाँले सहकारीको मर्म र भावना बुझेका मान्छेले ऐन र नीति बनाउने हो र त्यसलाई अक्षरश पालना गराउने निकाय भए नेपाल निकै माथि पुग्ने दावी गर्नुभयो। सो अवसरमा लक्ष्मी बहुद्देश्य सहकारी र अन्य संस्था बीचको फरक केलाउँदै बिर्तामोड नगरपालिकाका सहकारी अधिकृत दिल्ली दाहालले यति ठूलो वित्तीय कारोबार गर्दा पनि संस्थाले कसैबाट ऋण नलिई सदस्यहरूबाट निक्षेप सङ्कलन गरेर सदस्यको वित्तीय आवश्यकता पूरा गर्न सक्नु सफलता र फरक विशेषता हो भन्नुभयो। अवसरमा पूर्व अध्यक्ष रूपक खनालले लक्ष्मी बहुद्देश्य सहकारी जन्मिनेको भित्री रहस्य सुनाउनुभयो। नेपाल बैंक लिमिटेड मात्र वित्तीय संस्था रहेको बिर्तामोडको तत्कालीन अवस्थामा आम मानिसको बैंकिङ कारोबार गर्न सक्ने अवस्था नरहेकाले सोही आवश्यकतालाई सम्बोधन गर्न लक्ष्मी बहुद्देश्य सहकारी संस्था खोलिएको जनाउनुभयो। संस्थाको 23औं वार्षिक साधारण सभाको उद्घाटन सत्रमा आमन्त्रितहरूलाई स्वागत गर्दै उपाध्यक्ष गणेश कुमार शाक्यले आफ्नो संस्थाभन्दा पछि स्थापित सहकारीहरूले वित्तीय क्षेत्रमा फड्को मारे तापनि कम जोखिममा लक्ष्मी बहुद्देश्यले निरन्तर प्रगति गरिरहेको बताउनुभयो। साधारण सभाको उद्घाटनका अवसरमा संस्थाका कर्मचारीहरू मन्जिल घिमिरे र रुबी कुमारी महतोलाई जनही 5,000 रुपैयाँका दरले पुरस्कृत गरियो। यस्तै सदस्यका छोराछोरीमध्ये गत वर्षको एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सुभाषना खड्का र दर्पण पोखरेललाई जनही 5,100 रुपैयाँले पुरस्कृत गरियो। यसरी नै संस्थामा बचत तथा कर्जा कारोबारमा उत्कृष्ट ठहरिएका 9 जना बचतकर्ता र 5 जना कर्जा कारोबारीलाई नगद 2,100 रुपैयाँले पुरस्कृत गरिएको छ। संस्थाका पूर्व सचिव टीका घिमिरेले सञ्चालन गर्नुभएको साधारण सभाको उद्घाटन समारोहमा कर्णाली साकोसका अध्यक्ष टीएस प्रधान, संस्थाका पूर्व सचिव युवराज दाहाल, व्यवसायी बलराम कार्की र सप्तकोशी बैंकका बिर्तामोड शाखा प्रमुख जीवन बुढाथोकी लगायतले मन्तव्य राख्नु भएको थियो।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान अन्तर्गत झापाको गोलधाप, बुधबारे र बिर्तामोडमा सचेतना कार्यक्रम गरिएको छ। नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी अन्तर्गत महिला सशक्तिकरण समितिको आयोजनामा 3वटै स्थानमा कार्यक्रमहरू सम्पन्न गरिएका हुन्। हल्दीबारी 1 गोलदापमा र बिर्तामोड स्थित एनएमसी कार्यालयमा आयोजित सचेतना कार्यक्रमको सहजीकरण अधिवक्ता तारादेवी बाराकोटीले गर्नुभएको थियो भने बुधबारेमा आयोजित कार्यक्रममा अधिवक्ता लक्ष्मी खनालले सहजीकरण गर्नुभएको थियो। महिला सशक्तिकरण समितिका संयोजक सिटौलाले सचेतना कार्यक्रम आयोजनाको औचित्यमाथि प्रकाश पारेर सुरु भएका ती सबै कार्यक्रममा लैङ्गिक हिंसाको बारेमा जानकारी गराउँदै यसको वर्तमान अवस्थाको चर्चा गरिएको थियो। अधिवक्ता बाराकोटीले घरेलु हिंसा तथा लैङ्गिक हिंसाको फरक केलाउँदै लैङ्गिक हिंसा विरुद्धको दिवस किन मनाउन थालियो भन्नेबारे प्रकाश पार्नु भएको थियो। सहजीकरणका क्रममा सहभागीहरूको ज्ञान र चेतनालाई प्रस्फुटन गराउने अवसर प्रदान गर्दै अधिवक्ता बाराकोटीले सामाजिक हिंसा, घरेलु हिंसा, आर्थिक हिंसा, कानुनी हिंसा, राजनीतिक हिंसा, मानसिक हिंसा, शारीरिक हिंसा, यौनजन्य हिंसा आदिका बारेमा छलफल चलाउनु भएको थियो। सहजकर्ताहरूले नेपालको संविधान, मौलिक हक अधिकार तथा अन्तर्राष्ट्रिय कानूनहरू समेतको आधारमा महिलामाथि हुने सबै खालका हिंसाको अन्त्यका लागि स्वयं अग्रसर हुनुपर्ने औल्याउनु भएको थियो। बिर्तामोड स्थित शिखर बचत तथा ऋण सहकारी संस्थाको 9औं वार्षिक साधारण सभा मङ्सिर 9 गते सम्पन्न गरिएको छ। नेप्सकोनका अध्यक्ष डीबी बस्नेतको प्रमुख आतिथ्यमा आयोजित साधारण सभामा संस्थाका अध्यक्ष दिपेन्द्र राउतले सञ्चालक समितिको तर्फबाट वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रतिवेदनमा संस्थाले गत आर्थिक वर्षमा 54,46,59,318 रुपैयाँको वासलत बनाएको उल्लेख छ।
57 करोडको संस्था भयो। हामीले 2 वर्षमा त्यो प्रगति गरेका छौँ। त्यो सम्पूर्ण म तमाम सेयर सदस्यज्यूहरूलाई दिन चाहन्छु। यहाँहरूको विश्वास भरोसाले नै आज हामी 17 करोडबाट 57 करोड र आजको दिनसम्म हेर्ने हो भने हामी 65 करोडको संस्था बनिसकेका छौँ आजको दिनसम्म हेरिसक्दाखेरि।
साधारण सभाको उद्घाटन समारोहमा युवा व्यवसायीका रूपमा संस्थाका सेयर सदस्य सरोज खरेल र प्रणित पुडासैनीलाई सम्मानित गरिएको थियो। यस्तै शारीरिक सुगठनका राम दाहाललाई खेलको माध्यमबाट नेपालको नाम विश्वमा चिनाएको भन्दै सम्मान गरिएको थियो। यसैगरी बीएनसी टिचिङ हस्पिटलका कार्यकारी निर्देशक दुर्गा प्रसाईलाई सामाजिक सम्मान प्रदान गरिएको छ। निर्देशक प्रसाईलाई प्रदान गरिएको सम्मान बीएनसीका जनसम्पर्क अधिकारी प्रमेश गिरीले ग्रहण गर्नुभएको थियो। सो कार्यक्रममा उत्कृष्ट कर्मचारीका रूपमा सुविज्ञा भट्टराई र सुशीला कुडुलाई सम्मान गरिएको थियो भने संस्थाका दर्जनौं सेयर सदस्यहरूलाई सम्मानित र पुरस्कृत गरिएको थियो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि नेप्सोनका अध्यक्ष डीबी बस्नेतले संस्थाको संस्थागत पुँजी कम भएकाले यसलाई ध्यानमा राखेर अघि बढ्न सञ्चालकहरूलाई सुझाव दिनुभयो। अध्यक्ष बस्नेतले अहिलेको समयमा मानिसले सहकारीबाट ऋण लिएर रकम नबुझाउनेलाई कालो सूचीमा राख्ने ऐनमा समेत व्यवस्था गरिएको बताउनुहुँदै संस्थालाई व्यवस्थित तरिकाले अघि बढाउन सञ्चालकहरू एकजुट हुनु जरुरी रहेको औल्याउनुभयो। साधारण सभाको उद्घाटन समारोहमा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकाल, नेपाल उद्यमशील महिला संघ झापाका अध्यक्ष पर्वता विमली खरेल, प्रदेश 1 का सहकारी अधिकृत तोया तिमल सिन्हा, सम्मानितको तर्फबाट प्रणित पुडासैनी लगायतले आआफ्ना धारणा राख्नु भएको थियो। संस्थाका सहसचिव तारा खतिवड़ाले मन्तव्यबाट स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन सचिव हिमालय प्रसाईले गर्नुभएको थियो। एनएमसी झापाले आफ्नो वार्षिक कार्यतालिका अनुसार जिल्लाका विभिन्न स्थानमा सदस्य शिक्षा कार्यक्रमलाई निरन्तरता दिएको छ। वर्षमा करिब 300 वटा तालिमको क्यालेन्डर बनाएर इकाइ स्तरमा सहकारी शिक्षा एवं स्वस्थ जीवनशैलीका बारेमा सचेतना प्रदान गरिँदै आएको हो। सोही क्रममा मङ्सिर 16 गते बिर्तामोड कार्यालय अन्तर्गत इकाइ नम्बर 7 र 8 मा सदस्य शिक्षा कार्यक्रम संयुक्त रूपमा सम्पन्न गरिएको छ। इकाइ संयोजक परशुराम मगरले सदस्य कार्यक्रमको औचित्यमाथि प्रकाश पारेपछि सुरु भएको तालिममा बिर्तामोड कार्यालयका अपरेसन इन्चार्ज राकेश हरिजनले संस्थाको वित्तीय झलक प्रस्तुत गर्नुभएको थियो। सदस्य शिक्षा तालिममा बिर्तामोड कार्यालयगत समितिका सदस्य गोपाल काफ्लेले सहकारी र एनएमसी तथा स्वास्थ्य जीवनशैलीका लागि खानपान विषयमा सहजीकरण गर्नुभएको थियो।
एउटा ब्याङ्किङ कारोबार, दोस्रो डेरी उद्योग, यहाँ 15 करोड हाराहारी लगानी भएर अहिले एनएमसीलाई चिन्दा कतिपयले आइसक्रिममा चिन्छन्, आरसी सर भन्नुहुन्छ, आइसक्रिम खाँदा ए डेरी, एनएमसी डेरी भनेको चाहिँ एनएमसी सहकारी हो भन्ने बुझ्छन् अरे। भन्नुको अर्थ अब केही दिन पछाडिदेखि अर्ग्यानिक तरकारी किन्नको निम्ति पनि एनएमसीको ब्रान्डमा आउन सक्छ। त्यति बेला एनएमसी चिनिएला। एनएमसी कोप सप 5 वर्षभित्रमा 50वटा ठाउँमा खोल्ने भन्ने तयारी भएको छ। चारखानेमा एउटा पसलको लागि ठाउँ हेरिसकेको छ, बुट्टाबारीमा हेरिसकेको छ, चारानीमा आफ्नै घर बन्दैछ, बिर्तामोडमा एउटा तयारी हुँदैछ, छलफल हुँदैछ, फाइनल भयो भने उत्कृष्ट ठाउँमा हुन्छ। अर्थात् 5 वर्षभित्रमा 50वटा ठाउँमा 50वटा स्थानमा चाहिँ सहकारी पसल खोल्ने गरेको बहुव्यवसायमा एनएमसी लागेको छ।
2 घण्टा भन्दा लामो सदस्य शिक्षा कार्यक्रममा सहभागी सदस्यहरूले संस्थाका बारेमा थुप्रै जिज्ञासा राख्नु भएको थियो। सो कार्यक्रममा बिर्तामोड नगरपालिकाका वडा नम्बर 1 का अध्यक्ष अग्नि पाण्डेले सहकारीकै माध्यमबाट कृषि व्यवसाय गर्दा इजरायल विश्वकै अग्रणी मुलुक बनेको जानकारी गराउनुभयो। उहाँले सहकारीहरूले महिलालाई उद्यमशील बनाउने तालिम प्रदान गरेकोमा वडा कार्यालयको तर्फबाट बिउ पुँजी उपलब्ध गराएर कृषि कर्ममा लगाउन सकिने आश्वासन पनि दिनुभयो। तालिममा संस्थाका सञ्चालक सदस्य डमरबहादुर बस्नेतले एनएमसीले नेपालकै उत्कृष्ट सहकारी बन्नका लागि के कस्ता कामहरू गरिरहेको छ भन्ने अवगत गराउनुहुँदै सहकारीमा सदस्य बनेर काम गर्दा बैंकको भन्दा बढी लाभ पाइने विश्वास दिलाउनुभयो। कार्यक्रमको सञ्चालन बिर्तामोड कार्यालयका पवन खतिवड़ाले गर्नुभएको थियो।
प्रिय दर्शक, अब एकैछिन व्यावसायिक विश्रामको पालो, तत्पश्चात कार्यक्रमको बाँकी अंश लिएर तपाईँ सामु पुनः आउने नै छौँ। हामीसँगै रहनुहोला।
किसानबाट सङ्कलित शुद्ध दुध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेरी प्रडक्ट आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेरी प्रडक्ट सेवन गरौँ, स्वस्थ रहौँ।
सहकारी कर्मीहरूको लागि सुवर्ण अवसर।
सहकारी संस्थाहरूको वित्तीय व्यवस्थापनको भरपर्दो अस्त्र फिनास्त्र। सहकारी लेखा प्रणाली सफ्टवेयर फिनास्त्र।
सफ्टवेयरका विशेषताहरू नेपाली र अङ्ग्रेजी दुवै भाषा छनौट गर्न सकिने, सम्पूर्ण लेखा तथा चार खाता प्रणाली, dashboard graphics report, cheque print Word, Excel export र पिडिएफ प्रिन्ट, 60वटा भन्दा बढी रिपोर्ट, दैनिक सङ्कलकहरूको विवरण र रिपोर्ट, सेयर विवरण, सहकारी डिभिजनको मासिक रिपोर्ट, पल्स विश्लेषण, अन्य उपयोगी थप विशेषताहरू सहित फिनास्त्र।
सम्पर्क Pratham IT system private limited, head office Gothatar Kathmandu, branch office Bhadrapur road, Sunrise FM को पूर्वपट्टि बिर्तामोड। टेलिफोन नम्बर 023 545 597, 023 544 124, मोबाइल 9802679880, 9802735883।
Our website www.prathamit.com।
दर्शक महानुभाव, छोटो व्यावसायिक विश्रामपछि साझा सहकारी मञ्चमा तपाईलाई पुनः स्वागत छ। अब कार्यक्रमको अर्को सेगमेन्ट सहकारी संवाद प्रसारणको पालो भएको छ। सहकारी संवादका लागि आजको बसाइमा हामीसँग हुनुहुन्छ स्वतन्त्र लेखा परीक्षक भलाकाजी कठेत। झापा जिल्ला सहकारी सङ्घको लेखा सुपरिवेक्षक समितिका संयोजक समेत रहनुभएका उहाँ 2 दशक अघिदेखि लेखा परीक्षण व्यवसायमा संलग्न हुनुहुन्छ। सहकारी सङ्घ संस्थामा लेखा परीक्षणको आवश्यकता, महत्त्व र अप्ठ्यारा जस्ता विषयमा उहाँसँग गरिएको संवाद अबको प्रस्तुतिमा। स्वागत छ भलाजी।
धन्यवाद सर।
के गर्दै हुनुहुन्छ अहिले? हामी यो पुसको सङ्घारमा छौँ, केमा व्यस्त हुनुहुन्छ?
हामी सधैँभरि अब लेखा परीक्षणै व्यवसाय गर्ने हो। सधैँभरि नै लेखा परीक्षण व्यवसाय भएकोले लेखा परीक्षणमै अहिले व्यस्त छौँ हामी। पुससम्म त साह्रै व्यस्तको समय हो।
असारदेखि साउनदेखि असोज मसान्तसम्म सहकारीहरूको लेखा परीक्षण गर्ने, त्यसमा व्यस्त हुन्छ हामी। त्यसपछि अहिले आएर कार्तिक 1 गतेदेखि पौष मसान्तसम्म व्यापारीहरू, कम्पनीहरूका अधिकांश लेखा परीक्षणहरू यो समय हुने।
अर्थात् असार मसान्त पछि असार मसान्तसम्मको हिसाब किताब पुस मसान्तसम्म अपडेट गरिसक्नुपर्छ।
हजुर हजुर गरिसक्नुपर्छ। गत आर्थिक वर्षको 6 महिनाभित्रमा लेखा परीक्षण गरिसक्नुपर्ने हुन्छ। त्यही कारणले हामी सबै त्यही सहकारी संस्था, विभिन्न सङ्घ संस्थाहरूको लेखा परीक्षणमा सधैँ नै व्यस्तै छौँ।
सहकारी सङ्घ संस्था अनि अन्य सङ्घ संस्थाहरूको नवीकरण गर्नु पर्यो अथवा त्यसलाई अपडेट गर्नु पर्यो भने लेखा परीक्षण प्रतिवेदन मागिन्छ। के हो त्यसको भित्री रहस्य?
लेखा परीक्षण प्रतिवेदन चाहिँ हरेक सङ्घ संस्थाहरूको एउटा त्यसको आर्थिक गतिविधि के छ भनेर देखाउने पाटो हो। अब त्यो पाटो बिना चाहिँ सङ्घ संस्था कसरी चल्दैछ भनेर सरकारले थाहा पाउँदैन। हो, त्यो थाहा पाउने सिलसिलामा चाहिँ अब नवीकरण गर्नको लागि अब कर कार्यालयले त झन् कर लिनेदेखि लिएर अन्य त्यो हिसाब किताब हेर्नको लागि, अनि सिडिओ कार्यालयले पनि त्यसले कस्तो गतिविधिहरू गर्दैछ त्यो जानकारी लिनको लागि लेखा परीक्षण प्रतिवेदन खोज्छ। र त्यो लेखा परीक्षण प्रतिवेदन चाहिँ अब व्यवस्थापनले आफ्नो लेखा व्यवस्थित गरेको हुन्छ, अनि आन्तरिक लेखा परीक्षणले त्यो हिसाब हेरिदिन्छ, अनि त्यसपछि हामीलाई त्यो डाटाहरू उनीहरूले वित्तीय विवरणहरू दिन्छन्। त्यो वित्तीय विवरणहरू अध्ययनको आधारमा उहाँहरूको लेखालाई हामी लेखा परीक्षण स्वतन्त्र लेखा परीक्षकको प्रतिवेदनमा चाहिँ तयार गरेर दिन्छौँ।
स्वतन्त्र लेखा परीक्षण प्रतिवेदन बनाइरहँदा यहाँहरूले आर्थिक अथवा वित्तीय कारोबारको मात्रै झलक प्रस्तुत गर्नुहुन्छ कि संस्थाको समग्र वस्तुस्थितिको बारेमा?
हामीले लेखा परीक्षण प्रतिवेदन वित्तीय विवरण भन्छ नामै, त्यसमा चाहिँ हुन चाहिँ सबै कुरा नै लेख्ने हो। उनीहरूले गरेका राम्रा कुराहरू के के छन् त्यसको बारेमा पनि भन्ने हो। त्यो वित्तीय विवरण त छँदैछ, त्यसको साथसाथमा त्यसपछि उहाँहरूको कमी कमजोरीहरू के छ, सुधार गर्नुपर्ने कुराहरू के के हुन्, होइन, लेखा व्यवस्थित गर्ने क्रममा के के कुराहरू थप्नुपर्नेछ, अनि उनीहरूका अब म्यानेजमेन्टले गरेका निर्णयहरू के कस्ता छन्, निर्णयहरू सही छन् कि गलत छन्, ती निर्णयको कारणले संस्थाको लेखा चाहिँ सही ढङ्गले अगाडि बढिरहेको छ कि छैन, यी आदि कुराहरूको बारेमा पनि हामी सङ्घ संस्थाहरूलाई सूचना दिने, जानकारी गराउने र प्रतिवेदनमा नै दिने गरेका छौँ र दिनु पनि पर्छ।
मलाई यहाँसँग एकदम प्रश्न हुन मन लाग्यो, मलाई सहित हाम्रा समस्त दर्शकहरूलाई पनि त्यो प्रश्न हुन जिज्ञासा जागेको हुनसक्छ। सबै लेखा परीक्षण प्रतिवेदनमा उल्लेख गरिएका तथ्याङ्कहरू सही, सत्य एवं यथार्थ हुन्छन् कि लेखा परीक्षकले बेला बखत त्यसलाई त्यो सङ्घ संस्थाको आशय अनुसार बङ्ग्याइदिन सक्छ?
त्यस्तो बङ्ग्याउने त कुरै हुँदैन सर। जुनसुकै सङ्घ संस्थाहरूले आफ्नो वित्तीय विवरणहरू लेखा राखेका हुन्छन्, वित्तीय विवरणको लेखा राखेको हुन्छ, लेखाको आधारमा वित्तीय विवरण तयार गर्छ अनि आफूले तयार गरेको वित्तीय विवरण लेखालाई आन्तरिक लेखा परीक्षण समितिले हेर्छ अनि उहाँहरूले हेरेर केही गल्ती कमी कमजोरी रहेछ भने सुधार्नको लागि वित्तीय के अरे म्यानेजमेन्टलाई भन्छ अनि त्यसअनुसार उहाँहरूले सुधार गर्नुहुन्छ अथवा गर्नुभयो गर्नु भएन त्यसको बारेमा उहाँहरूको आन्तरिक छलफल हुन्छ, अन्तर्क्रिया हुन्छ र उहाँहरूको वित्तीय विवरण चाहिँ त्यसरी म्यानेजमेन्टले तयार गरेको वित्तीय विवरण, आन्तरिक लेखा परीक्षणले तयार गरेको वित्तीय विवरण हामीलाई दिनुहुन्छ र त्यसको आधारमा नै हामी तथ्यपरक ढङ्गले प्रतिवेदन तयार गर्छौँ।
तपाईँको 2 दशक लामो यो लेखा परीक्षणको अनुभवले सबै तपाईँले बनाएका प्रतिवेदनहरू, सङ्घ संस्थाका प्रतिवेदनहरूमा सही तथ्याङ्क दिएको छु भन्ने लाग्छ?
आजसम्म मैले दिएको प्रतिवेदनमा त्यस्तो समस्या पनि आएको छैन र म आफू पनि त्यसमा ढुक्क छु, सही तथ्याङ्क नै दिएको छु भन्ने मलाई लाग्छ।
तर राज्यलाई कर छल्नका निमित्त पनि त कतिपय सङ्घ संस्थाहरूले गलत डाटा तथ्याङ्क दिएर लेखा परीक्षण गर्न लगाएका अवस्था छन्। कतिपय सहकारीका मुद्दाहरू अहिले पनि हामी सुन्छौँ, त्यो पनि लेखा परीक्षककै कारणले भएका मुद्दाहरू, उठेका मुद्दाहरू हुन् नि त।
त्यस्तो हुन्छ हुन चाहिँ होइन, समस्याहरू त्यस्तो आउँछ, बेला बेला समस्या आउँछ। अब कति कुरा त के हुन्छ भने अब म्यानेजमेन्टले पनि लेखा बुझेको हुँदैन, अनि त्यसको कर्मचारीहरूले पनि लेखा बुझेका हुँदैनन्, अनि सहकारीकै कुरा गर्दा अब त्यहाँको समिति व्यवस्थापन अथवा सञ्चालक समितिले लेखा बुझेको छैन, लेखा सुपरिवेक्षण समितिले पनि लेखा बुझेको छैन, अब कर्मचारीले पनि बुझेको छैन, अन्दाजको भरमा हिसाब राख्छन्। अनि त्यो अन्दाजको भरमा हिसाब राखेर अनि अडिट कसलाई गराउँछ भन्दाखेरि जसले अडिट जानेको हुँदैन। अब सबै लेखा परीक्षक पनि सबै विषयमा जान्ने हुन्छ भन्ने सकिँदैन, अब कतिलाई कुनै कुरा कमी कमजोरी पनि हुनसक्छ, तर पनि त्यही उहाँहरूले दिएको म्यानेजमेन्टले दिएको र आन्तरिक लेखा समितिले दिएको प्रतिवेदनको आधारमा लेखा परीक्षण प्रतिवेदन बनाउने सिलसिलामा पनि कति लेखा परीक्षकको सानातिना कमी कमजोरी पनि हुन सक्छन्, तरै पनि उहाँहरूले दिएको भन्दा हामीले फरक पारेर चाहिँ कहिले पनि गर्दैनौँ।
तथ्याङ्क सही हो।
तथ्याङ्क सही हुन्छ। उहाँहरूको तथ्याङ्क जस्तो छ त्यसलाई हामीले रिफ्लेक्ट गर्ने मात्रै हो, देखाइदिने मात्रै हो, प्रदर्शित गर्ने
भन्नुको अर्थ स्वतन्त्र लेखा परीक्षकले जे जति तथ्याङ्कहरू संस्थाबाट प्राप्त हुन्छ त्यसैको हिसाब मिलान गरिदिने हो,
त्यही नै हो। उहाँहरूले दिएको हिसाबलाई मिलान भन्नाले उहाँहरूले जस्तो प्रतिवेदन दिनुहुन्छ त्यसको आधारमा केही सुधार गर्नुपर्ने कुराहरू छन् भने सुधार्नको लागि हामीले भन्ने हो।
सिस्टमभित्र हाल्ने हो।
सिस्टमभित्र हालेर अथवा म्यानुअल्ली अथवा सिस्टमभित्र हालेर उहाँहरूले जुन प्रतिवेदन दिनुहुन्छ, लेखाका उहाँहरूले नीतिहरू दिनुहुन्छ, व्यवस्थापनले तयार गरेका लेखाका नीति, साधारण सभाले तयार गरेका नीतिहरू, अनि सञ्चालकले गरेका निर्णयहरू, लेखा समितिले गरेका प्रतिवेदन र निर्णयहरू, ती सबै हामीलाई दिनुहुन्छ। हामीले सबै अध्ययन गर्नुपर्ने हुन्छ। अब अध्ययनको आधारमा कति कमी कमजोरीहरू छन् भने तिनीहरूलाई हामीले सुधार्न लाउनुपर्ने हुन्छ। अनि जस्तै करका नीतिहरू, विभिन्न करहरूका रेटहरू उहाँहरूले राख्ने कुरामा त्यसमा पनि अब उहाँहरू अनभिज्ञ हुँदाखेरि कति कमजोरीहरू भएको हुन्छ, तिनीहरूलाई हामी सुधार्नको लागि भन्छौँ। सुधार्न उहाँहरूले धेरैले सुधार्नु नै हुन्छ, कसै कसैले सुधार्न मान्नु भएन भने उहाँहरूले सुधार्न मान्नु भएन है भनेर त्यसैले कैफियतसहितको रिपोर्ट हामीले दिने हो।
भनेपछि लेखा परीक्षकले स्वतन्त्र लेखा परीक्षण गरिसकेको हिसाब हामीले साधारण सभामा सुन्दा हामीले विश्वास मात्रै गरेका रहेछौँ। त्यो सञ्चालक समिति र त्यहाँको कर्मचारीहरूको माथिको विश्वास मात्रै रहेछ, होइन सर?
उहाँहरूको लगायत अब लेखा परीक्षक सबैको भएकोले त्यसलाई
लेखा परीक्षकले त तथ्याङ्क मात्रै म्यानेज गर्ने रहेछ नि त, त्यो भित्र गएर कागजात त जाँच्दैन पक्कै पनि।
हजुर सम्पूर्ण कागजहरू हेर्दैन, उसले त तरिका मात्रै हेर्ने, सामान्य क्रस चेक मात्रै गर्ने हो। लेखा परीक्षकले त्यो उहाँहरूले दिएको डाटाको आधारमा के छ त भनेर हामी क्रस चेक गर्छौँ गएर संस्थामा। नभए त अब वर्ष दिन राखेको संस्थाका त्यत्र धेरै कर्मचारीले राखेको हिसाब एक दुईजना लेखा परीक्षक र सहयोगी गरेर त उहाँहरूले दुई चार दिनमा हेर्न सक्ने कुरा आउँदैन। त्यसैले हामीले क्रस चेक गर्ने हो, वित्तीय विवरणलाई अध्ययन गर्ने हो। अध्ययनको आधारमा केही कुराहरू कमी भयो भने त्यसलाई सपोर्टको लागि, सुधारको लागि हामीले त्यो प्रतिवेदन के अरे कागजपत्रहरू अरू थप हेर्छौँ होइन। त्यो हेरेको आधारमा फरक छ भने फरक पार्न पनि लाउँछौँ, तर फरक पार्न लाएर उहाँहरूले पारिसकेपछि पनि हिसाब चाहिँ फेरि पनि जस्ताको तथ्य तथ्यपरकै हुन्छ।
उसो भए हामीले साधारण सभामा स्वतन्त्र लेखा परीक्षकले दिएको रिपोर्टलाई सत्य स्वीकारेर हामीले त्यहाँको कारोबार यथार्थ विवरण यही हो भन्ने बुझ्दा हुन्छ।
स्वीकार्नै पर्ने हो, अधिकांश रूपमा त स्वीकार्नै पर्ने छ। काहीँ एका दुई त्यस्तो त हुन पनि सक्ला होइन, कमी कमजोरी। त्यो के भने अब लेखा परीक्षक, अघि मैले भने जस्तो सहकारीका सञ्चालक, लेखा समिति, अनि साथसाथै लेखा परीक्षक पनि सहकारीको अलिकति अनभिज्ञ रहेछ भने उसले सहकारीको सही रिपोर्ट दिन सक्दैन।
के के चाहिन्छ सहकारीको समग्र एकदम वस्तुस्थिति क्लियर आउनको निम्ति, यथार्थ विवरण आउनको निम्ति सहकारीमा चाहिँ फरक केही टुल्सहरू हुन्छन् लेखा परीक्षणका?
होइन, सहकारीमा अन्यमा सबैमा लगभग उस्तै हो लेखा परीक्षण प्रतिवेदन त। अब लेखाको सिस्टम जुन राख्ने सिस्टम हो त्यसमा चाहिँ अन्य सङ्घ संस्थामा भन्दा लेखा परीक्षक के अरे सहकारीमा चाहिँ अझै राम्रो व्यवस्थित लेखा छ।
जस्तो
त्यसमा चार खाता भन्ने छ, चार खातामा सबै हिसाबहरूलाई व्यवस्थित गरिएको हुन्छ। अनि त्यो चार खाताको आधारमा अनि त्यसले अब विभिन्न सहायक खाताहरू राखेको हुन्छ। अब त्यसमा जस्तै भनौँ सेयरको सहायक खाता, बचतको सहायक खाता, ऋणको सहायक खाता, ब्याङ्कका सहायक खाता, नगदका सहायक खाता, खर्चका सहायक खाता, आम्दानीका सहायक खाताहरू, ती सबै सहायक खाताहरू राखिएको हुन्छ। अनि त्यसको आधारमा चाहिँ हामीहरूले हिसाब हेर्छौँ। अनि अहिले त अधिकांश संस्थाहरूमा यो सफ्टवेयरको व्यवस्था भइसकेको छ, सफ्टवेयरबाट पनि हिसाब राखिएको छ। तर अब सफ्टवेयरलाई मात्रै पनि पूर्णतया विश्वास गर्ने अवस्था चाहिँ छैन। सफ्टवेयर र म्यानुअल लगभग लगभग दुइटै आवश्यक देखिन्छ, दुइटै चाहिन्छ।
दुइटै चाहिन्छ।
म्यानुअल नहुँदाखेरि कुनै कुनै संस्थामा हामी अडिट गर्न जाँदा, लेखा परीक्षण गर्न जाँदा हाम्रो त 6 महिनामा डाटा सबै उड्यो, अब हामीलाई समस्या भयो भन्ने खालको कुराहरू पनि काहीँ काहीँ सुनिन्छ। यो कारणले गर्दाखेरि पनि दुइटै चिज सँगसँगै लानुपर्ने रहेछ भन्ने बुझिन्छ। र सहकारीको हिसाब किताब चाहिँ अन्य सङ्घ संस्थाको भन्दा अरू व्यवस्थित राखिएको हुन्छ। राखिएको भन्नाले त्यहाँ मान्छेहरू राम्रो छन् भने, हिसाब राख्न सक्ने मान्छे छ भने, अब सहकारी बुझेको मान्छे छ भने त्यहाँको हिसाब अलि हेर्नको लागि पनि सहज हुन्छ बुझेका मान्छेलाई। फेरि नबुझेको मान्छे भयो भने फेरि सहकारीको हिसाब हेर्न सक्दैन। अब त्यसमा विभिन्न कोडहरू हुन्छन्। अब दायित्व खाताका विभिन्न कोडहरू छन्, जस्तै सेयरको 10, कोषको 20, बचतको 30, भुक्तान दिनुपर्नेको 60 70, त्यसै गरेर अब सम्पत्तिको पनि कोडहरू हुन्छ, नगदको 80, ब्याङ्कको 90, अनि त्यसै गरेर पाउनुपर्ने हिसाबको के अरे लगानीको 100, कर्जा लगानीको 110, पाउनुपर्ने हिसाबको 120, अनि सम्पत्तिको 130, 140, अनि घाटा छ भने पनि त्यो 140मा राखिन्छ। हो, यस्ता विभिन्न कोडहरू छन्। त्यसै गरेर आम्दानीको 160, खर्चको 150, त्यहाँभित्र अन्य सहायक शीर्षकहरू हुन्छन्। त्यसरी हिसाब राखिएको हुन्छ।
त्यो सहायक शीर्षकहरूले चाहिँ त्यो लेखा राख्ने व्यक्तिलाई अथवा लेखा क्षेत्रमा काम गर्ने कर्मचारीलाई सहयोग पुग्छ, सजिलो हुन्छ।
हामीलाई हेर्नेलाई पनि सहयोग हुन्छ, उनीहरूले पनि त्यो बुझ्यो भने राख्न सजिलो, हिसाब निकाल्न सजिलो हुन्छ।
अनि यो सहकारीहरूमा छ नि सर, भला सर, थुप्रै मान्छेहरू साँच्चै अप्ठ्यारोमा परेको पाइन्छ। सहकारी चलाउँदाखेरि हिसाब राख्नु नजानेर डुबेको भन्ने सम्मका कथाहरू विगतमा सुनिन्थ्यो, अहिले कस्तो अवस्था छ?
हजुर छ। यो त अहिले पनि सामान्य छ। पहिला पहिला केही सहकारी त्यसरी डुबे, जस्तै यहीँ झापामा पनि यहीँ छेउछाउमा कता थियो एउटा गरिबी निवारण सहकारी, यही घरमा थियो, म आफू पनि आएको थिएँ त्यहाँ।
यही घरमा माथि
अब सहकारीहरू डुब्नमा एक दुईवटा कुराहरू कमी कमजोरीहरू छन्। पहिलो कुरा सहकारीहरू नबुझिकन सहकारी खोल्ने, सञ्चालकहरूले सहकारी नबुझिकन खोल्ने, अनि सेयर हाल्ने, बचत गर्ने भन्ने, अनि अन्य सदस्यहरूसँग बचत लिने, अनि उहाँहरूलाई फिर्ता दिने बेलामा त्यो हिसाबै व्यवस्थित नगरिदिने।
कति कलेक्सन भयो?
हिसाब के हो, कसकोसँग कति पैसा कति आयो। जस्तै मैले यही गरिबी निवारणकै कुरा गर्ने हो भने उहाँहरूले हिसाब राख्नुभएको छ, 2 वर्ष जति राख्दाखेरि उहाँहरूले 3 वर्षमा चाहिँ डबल फिर्ता दिन्छौँ भन्ने शर्तमा राखेको हुनुभएको रहेछ। पैसा कसरी आउँथ्यो अरे भने पैसा ल्याएको ल्याएकै ल्याएको ल्याएकै गर्ने फुर्सद हुँदैन थियो, पैसा सिधै ल्याएर दराजमा हाल्ने अरे, अनि कसको खातामा कसरी व्यवस्थित गर्ने भन्ने गरिएकै रहन्छ। म आफू नै आएर हेरेको। अनि पछि अब हिसाब कसरी बनाउने भन्ने सिलसिलामा यी कुराहरू तयार गर्नुहोस्, अनि त्यसपछि लेखा परीक्षण गर्न सकिन्छ भनेर मैले सल्लाह दिएको थिएँ। त्यसरी गर्दाखेरि उहाँहरूले चाहिँ हिसाबै राख्नु भएन। भनेपछि के भयो त भन्दा सञ्चालक समितिले लेखा नबुझेर हिसाब कसरी व्यवस्थित राख्नुपर्छ भनेर थाहा नपाएर एक नम्बरमा, दुई नम्बरमा लेखा समितिलाई पनि त्यो लेखाको ज्ञान नभएर, अनि तीन नम्बरमा अब कर्मचारीहरू त लेखा जानेको हुनु पऱ्यो नि कम्तीमा, सञ्चालकलाई पनि थाहा छैन, सञ्चालकले त सधैँ हिसाब राख्नु पर्दैन, थाहा नहुँदा त्यति आपत भएन। अब लेखा समितिले पनि नहेर्दा पनि त्यति आपत्ति चाहिँ परेन होइन, हिसाबै त नभएको हुँदैन। तर अब कर्मचारीलाई त ज्ञान हुनु पऱ्यो, अब कर्मचारीलाई पनि हिसाब राख्न आइडिया छैन। अनि हिसाब राख्ने आइडिया नभएकै मान्छेलाई सञ्चालकहरूले आफूले सहकारी नबुझेको कारणले कर्मचारी नियुक्ति गर्ने, अनि उहाँहरूलाई ल है ठिक पारेर मात्रै भनिदिने, अब उहाँहरूले केही बुझेकै छैन। अनि कर्मचारीले त तलब खानु छ, उसले आफू राखेको छु राखेको छु भन्छ, भरे लेखा परीक्षक आएर हेर्दाखेरि हिसाब किताबहरू व्यवस्थित हुँदैन। अनि हामीले चाहिँ त्यहाँ आफै खोजेर के के छ भन्ने हिसाब चाहिँ आफै खोजेर त्यसलाई प्रतिवेदन चाहिँ तयार गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दा अलिकति के हुन्छ भने नबुझेको मान्छे हुँदा गाह्रो भएको हो सङ्घ संस्था। अनि सहकारी डुबेको चाहिँ सञ्चालकको कमी कमजोरी, सहकारी नबुझिकन सञ्चालन गर्नु, कर्मचारीले लेखा नबुझ्नु र हिसाब व्यवस्थित नराखिदिनु, अनि लेखा समितिले हिसाबलाई सही रूपले हेर्न नसक्नु। अब लेखा समिति भनेको त संस्थाको सम्पूर्ण हिसाब किताबहरू हेर्न पाउने होइन, त्यसको एउटा वाचडग जस्तै हो, अथवा कानुनी निकाय पनि भन्छौँ हामीले सहकारी क्षेत्रमा। सञ्चालक समिति अनि लेखा समिति, साधारण सभा भनेको एउटा संविधान सभा जस्तै हो, एउटा कानुनी हैसियत हो होइन।
कानुनी एउटा हैसियत भएको
साधारण सभा हुन्छ, अनि सञ्चालक समितिले एउटा सञ्चालक समिति गठन हुन्छ, सञ्चालक समितिले सालभरि कारोबार गर्छ, अनि त्यो चाहिँ अर्को साधारण सभा प्रस्तुत गर्छ, अनि उनीहरूले राखेको हिसाबहरू ठिक छ छैन लेखा समितिले हेरिदिन्छ, उहाँहरूले गरेका निर्णयहरू ठिक छन् छैन लेखा समितिले हेर्न पाउँछ, लेखा समितिले राखेका हिसाब, उहाँहरूले गरेका निर्णय अनि सञ्चालक समितिले गरेका विभिन्न निर्णयका कमी कमजोरी, यी सम्पूर्ण कुराको बारेमा चाहिँ लेखा समितिले उहाँहरूलाई सुझाव दिन सक्छ, सल्लाह र सुझाव दिने र सुधार गर्न लाउने। उहाँहरूले सुधार्नु पर्ने नै हुन्छ, सही कुरा छ भने के होइन भने यो हो यो भनेर उहाँहरूलाई प्रश्न गर्नु पर्यो। त्यो गर्न सक्नु भएन भने उहाँहरूलाई चित्त बुझेन भने साधारण सभामा पनि लगेर त्यो विषयमा छलफल गराउन सक्नुहुन्छ उहाँहरूले।
गर्न सकिन्छ।
त्यो कारणले गर्दा
यहाँ पनि त एउटा संस्था, एउटा जिल्ला स्तरको झापा जिल्ला सहकारी सङ्घको लेखा समितिको संयोजक हुनुहुन्छ।
हजुर
जिल्ला सहकारी सङ्घमा पनि त यस्ता त्रुटिहरू पक्कै भएका हुन सक्छन्। कहाँ कहाँ औँल्याउनु भएको छ त्यस्तो उदाहरणहरू केही सम्झना छ यहाँलाई?
सहकारी संस्थाहरूमा भन्नुभयो,
जिल्ला सहकारी सङ्घकै पनि त अप्ठ्याराहरू होलान्, त्यहीँ पनि त कार्यान्वयन नभएका अवस्थाहरू होलान् साधारण सभाको निर्णय।
हजुर हुन्छ हुन्छ, धेरै छन्, त्यस्तो धेरै छन् सर। जस्तै म जिल्ला सहकारी सङ्घमा आएको अहिले लगभग 8 वर्ष भयो। सुरुमा म लेखा समिति सदस्यमा आएको थिएँ। त्यतिखेर पनि म सम्पूर्ण संस्थाका हिसाब किताब हेर्ने, प्रतिवेदन तयार गर्ने र साधारण सभामा प्रस्तुत गर्नेसम्म काम म आफै गर्थेँ। संयोजकजी हुनुहुन्थ्यो, उहाँलाई अब लेखाको त्यति ज्ञान रहेनछ, उहाँले गर्नुहुन्न थियो, उहाँ प्रायः त्यति आउनु पनि हुन्न थियो, हिँड्नु मात्रै हुन्थ्यो यसो काहीँ कार्यक्रमहरूमा मात्रै, त्यही पनि कमै जानुहुन्थ्यो।
हिँड्नु मात्रै हुन्थ्यो उहाँ।
अनि त्यसपछि म संयोजक भएँ। त्यो सुरुमा र पछि आएर पनि हामीले बेला बेला सहकारीलाई, सङ्घलाई भनौँ न, सङ्घले हिसाब किताब यसरी राख्नुपर्छ, योजनाहरू यसरी बनाउनुपर्छ, अनि यी कार्यक्रमहरू गरौँ भनेर पटक पटक हामीले सल्लाह र सुझाव दिने गरेका छौँ। अब कति कुरा मैले राखेका कुराहरू साधारण सभाले निर्णय गरेर पनि कार्यान्वयन नभएका केही कुराहरू छन्। जस्तै मैले के भनेको थिएँ भने अब खर्चका कुराहरूलाई अरू बढी पारदर्शी बनाउनुपर्छ, कर्मचारीको तलबलाई साधारण सभाबाटै पारदर्शी बनाएर लानुपर्छ, जस्तै कोही भ्रमणमा जान्छ भने त्यसको कस्तो खर्च कसरी दिने त्यो पनि पारदर्शी रूपले पहिल्यै साधारण सभामै बजेटमा आउनुपर्छ। अनि कुनै पनि कार्यक्रम बनाइन्छ भने त्यो कार्यक्रमलाई चाहिँ क्षेत्रगत रूपमा जसरी पनि चलाउनै पर्छ, चलाउने खालका कार्यक्रम ल्याउने नभए नल्याउने भने हामीले पटक पटक सञ्चालकसम्म छलफल गर्छौँ, अन्तर्क्रिया गर्छौँ, साधारण सभाबाट निर्णय पनि गर्छौँ। तर पनि सबै कार्यक्रमहरू भएका छैनन्। नभएको कारणले हामीले हरेक साधारण सभामा यी कार्यक्रमहरू भएनन्। जस्तै त्यो संस्थाको जग्गाको रिभ्यालुएसनको कुरा थियो, त्यो पनि भएको छैन। हामीले पटक पटक लेख्दै आयौँ, तर अहिलेसम्म भएको छैन। यसपालि चाहिँ भयो, अस्ति भर्खर चाहिँ भयो, यसपालि चाहिँ आउँछ, अब नउठ्नुपर्ने हो।
अहिलेको साधारण सभामा आउने प्रक्रियामा चाहिँ अब त्यो उठ्दैन प्रसङ्ग।
यसपालि अस्ति आएको छ, अब हामीले अस्ति आलेपा पनि सकिएको छैन, आलेपा सक्दाखेरि त्यो सब तयार हुनेवाला नै छ।
त्यसो भए अब यहाँ जिल्ला सङ्घको पनि एउटा जिम्मेवार ठाउँमा हुनुहुन्छ लेखा परीक्षक सुपरिवेक्षण समितिमा। जिल्लाको अवस्था र जिल्ला सङ्घको अवस्थालाई सँगसँगै लिएर जाने हो भने सङ्घ संस्थाहरू चाहिँ अलिक बढी यो लेखा परीक्षक अथवा लेखा परीक्षणको सिलसिलामा अलिक कमजोर बन्दै गएका हुन्। जिल्ला सङ्घको त यहाँहरूले हेर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ।
हजुर
अरू सङ्घ संस्थाहरू अरू संस्थाहरूमा चाहिँ हाम्रा चाहिँ लेखा परीक्षकहरू अथवा लेखा समितिका मानिसहरूले अलिक कम भूमिका खेलेको जस्तो लाग्छ यहाँलाई?
हजुर, यो चाहिँ कस्तो छ भने सहकारीलाई सुधार गर्नको लागि सञ्चालक र लेखा समितिले सहकारीको ज्ञान लिनैपर्छ। पहिलो कुरा सहकारी बुझ्नु पर्यो। हामीले धेरैले त्यसै पनि सहकारीको नयाँ आन्दोलन हो, हामी धेरैले सबैले हामी अलिअलि सहकारी बुझेका, अहिले 20औं वर्षदेखि म पनि सहकारी क्षेत्रमा छु। अब हामीले जति बुझेका छौँ, हामीले पनि जति सहकारी सब बुझ्नुपर्ने 100% कसैले बुझेका छैन, नेपालका कसैले पनि बुझेका छैन भन्दा हुन्छ मेरो अर्थमा। त्यसैले अब सहकारी चलाउनेहरू धेरैले त अब सहकारी बुझ्नुभएकै छैन, बुझिएकै छैन। त्यसमा पनि त्यस नबुझी नबुझिकन लहै लहैमा चलाइरहेका छौँ।
नचलाइ नबुझिकन सहकारी चल्दैछ।
लहै लहैमा चलाउँदा कति कमी कमजोरीहरू हुन्छन्। त्यसमा पहिलो नम्बरमा सहकारी बुझ्नु पऱ्यो, सहकारी भनेको के हो, अब ब्याङ्क र सहकारीमा के फरक छ। अब सहकारी अब कतिले भन्दाखेरि सहकारी फलानाको सहकारी भनेर अध्यक्षको नाम व्यवस्थापकको नाम भनिदिन्छन्, वास्तवमा त्यसो त होइन। सहकारी त अब ब्याङ्कमा पो सीमित सेयर सदस्यहरूको त्यहाँ वर्चस्व हुन्छ, उहाँहरू बाहेक अरू सञ्चालक हुन पाउनुहुन्न। हामीले जतिसुकै कारोबार गऱ्यो भने हामी ब्याङ्कमा त सञ्चालक हुन पाउँदैनौँ, तर सहकारीका त हामी सम्पूर्ण काममा सहभागी हुन पाउँछौँ, हामी सदस्य हौँ त्यहाँको, हामी भोलि अध्यक्ष हुन पाउँछौँ, सदस्य हुन पाउँछौँ, जे जुनसुकै ठाउँमा हामी त्यहाँ म्यानेजमेन्ट टिममा जान सक्छौँ। भनेपछि त्यहाँको कारोबार चाहिँ हाम्रो सबैको हो भन्ने खालको हाम्रो अपनत्व चाहिँ हामीले कायम गर्न सक्नुपर्छ। अर्थात् सहकारीमा सबैको विश्वास गर्न सक्नु पर्यो। अब विश्वास गऱ्यो भने सहकारी अगाडि बढ्छन्, अब विश्वास गरेन भनेदेखि त गाह्रो हुन्छ फेरि पनि।
अब यहाँलाई फेरि अलिकति प्रसङ्ग, सहकारी सङ्घ संस्था र अन्य गैर सरकारी सङ्घ संस्था बिच दुईटा संस्थाको यहाँले लेखा परीक्षण गर्नुभयो, कुनको सहज ढङ्गले लेखा परीक्षण गर्न सकिन्छ, कुनको अलिक अप्ठ्यारो हुन्छ?
अब हामी गर्ने मान्छेलाई त जुन पनि खासै त्यस्तो गाह्रो हुँदैन, मात्रै के हो भने अब सहकारी सङ्घ संस्थाहरूको चाहिँ हिसाब अलिक व्यवस्थित गरिएको हुन्छ, लेखा राख्नै पर्छ भन्ने। अब हामी भनौँ न सङ्घले पहिला डिभिजन सहकारी कार्यालय थियो, अहिले सङ्घ छ, हामीले पनि बेला बेला अनुगमन गर्छौँ, उहाँहरूलाई यसरी हिसाब राख्नै पर्छ है भन्छौँ। त्यसका साथसाथै अब लेखा परीक्षण गर्ने जो हामी व्यवसायी छौँ, अहिले व्यवसायीहरू पनि धेरै अलिक ज्ञान, लेखाको ज्ञान भयो धेरैलाई, अनि यसरी हिसाब राख्नुपर्छ भनेर हामीले पनि उहाँहरूलाई मार्गदर्शन गर्छौँ, सल्लाह र सुझाव गर्छौँ। अहिले 20औं वर्षसम्म अडिट गर्दाखेरि हामीले हरेक वर्षमा एउटा संस्थामा अर्थात् हरेक वर्ष हामी 50-100 संस्थाहरूमा पुग्छौँ, 100वटा संस्था अर्को वर्ष 150 थपिन्छन्। गर्दाखेरि अहिले 20 वर्षमा हामीले लगभग झापाका अडिट नगरेका संस्थाहरू एकदमै कम छन्। अब मैले साँच्चै भन्दाखेरि झापाका सहकारीहरू एनएमसी बाहेक लगभग लगभग सबै सहकारीको अडिट गरेका छु, अनि सबै ठाउँमा हामी पुगेका छौँ। अनि हामीले पनि त्यहाँ सल्लाह सुझाव यसरी राख्नुपर्छ भनेर सल्लाह दिएको कारणले धेरै अहिले चाहिँ व्यवस्थित हुन थालेको छ। त्यसमा सहकारीको लेखा त्यसरी अब आफ्नो हिसाब व्यवस्थित हुने, अनि हामीले पनि सल्लाह सुझावहरू पटक पटक दिने अनि तालिम पनि दिने भएको कारणले सहकारी अलिक व्यवस्थित छ। अब अन्य सङ्घ संस्था चाहिँ खोल्ने अनि उनीहरूले लेखा कसरी राख्नुपर्छ त्यो त उहाँहरूलाई आइडिया पनि छैन। उहाँहरूको त्यसरी लेखा समिति भनेर गठन प्रायः छैन, अहिले अलिअलि सुरु भएको छ। कसै कसै कुनै कुनै संस्थाहरूले चाहिँ अहिले लेखा समिति गठन गर्न थालेको छ, तर त्यसरी लेखा हेराउने होइन, लेखालाई व्यवस्थित गर्न सहयोग गर्ने त्यस्तो खालको ट्रेन्ड पनि बसेको छैन। त्यो कारणले गर्दा पनि
अब यहाँलाई मैले अब हामी समय सकिन लागेको छ, अन्त्यमा आम सहकारी कर्मीहरूलाई जिल्ला सङ्घको लेखा संयोजकको हैसियतले के सन्देश र सुझाव दिनुहुन्छ?
समग्रमा झापा जिल्ला सहकारी सङ्घको लेखा समितिको संयोजकको हैसियतले म सम्पूर्ण सहकारी कर्मी, देशभरिका सहकारी कर्मीहरूलाई सहकारीलाई राम्ररी बुझेर यो हाम्रो आफ्नो व्यवसाय हो, हामी यसमा लागेका छौँ, यसमा हामीले केही लगानी पनि गरेका छौँ, लगानीको प्रतिफल पनि लिनुपर्छ र त्यसबाट सहकारीका सदस्यहरूलाई पनि सन्तुष्टि दिनुपर्छ र आन्दोलनलाई पनि सँगसँगै अगाडि लानुपर्छ भनेर बुझ्नुपर्छ र त्यसको लामा आफूले आफ्नो भूमिका चाहिँ सबैले निर्वाह गर्नैपर्छ। सञ्चालकले आफू सञ्चालकमा आइसकेपछि मेरो जिम्मेवारी के हो, जिम्मेवारी बोध गर्नु पर्यो सञ्चालकले, कि आउनु नै भएन। त्यसै गरेर लेखा समितिमा आउने मान्छेले मैले लेखा हेर्न सक्छु सक्दिनँ त्यो कुरा पहिले ज्ञान हुनु पर्यो। अहिले त सहकारी ऐनमै व्यवस्था गरेको छ, लेखा समितिमा आउनको लागि सहकारीको केही ज्ञान, लेखाको केही ज्ञान भएको मान्छे हुनुपर्छ। लेखा संयोजक, लेखा सदस्यमा आउनको लागि लेखाको ज्ञान भएको मान्छे हुनुपर्छ भन्ने सहकारी ऐनमा आइसकेको छ।
नत्र समितिमा पनि आउनु
नआउन पनि पाइँदैन भन्ने कुरासम्म भइसकेको छ। भनेपछि यसरी सहकारीलाई चाहिँ सबैले, सञ्चालक पनि त्यसरी सहकारी बुझ्नु पर्यो, सहकारीलाई कसरी कोअर्डिनेट गर्ने, कसरी सदस्यहरूलाई समन्वय गर्ने, अनि कसरी अगाडि बढाउने, कसरी कारोबारलाई वृद्धि गर्ने भन्ने खालको अलिकति सहकारीमा लाग्ने खालको, समय दिन सक्ने खालको र सहकारी बुझेको खालको मान्छे सञ्चालकमा आउनु राम्रो हुन्छ भने लेखा समितिमा पनि लेखाको केही न केही अवधारणा बुझेको मान्छे हुनु पर्यो र उहाँले लेखा हेरिदिने र सञ्चालकहरूलाई समेत सहयोग गर्न सक्ने खालको मान्छे लेखा समितिमा भयो भने अनि सहकारी चल्नको लागि सहयोग हुन्छ। साथसाथमा हामीले पनि बेला बेला जानुपर्छ। हामी लेखा परीक्षकहरूले त्यहाँ जाँदाखेरि हामीले पनि हिसाब राम्रोसँग हेरेर उहाँहरूलाई सल्लाह र सुझाव दिँदै सोधेका कुराहरूलाई सही जवाफ दिएर अनि हिसाबलाई सही रूपमा रिफ्लेक्ट गरेर सही प्रतिवेदन बनाएर समग्र सहकारी कर्मीहरूलाई सन्तुष्टि दिन सञ्चालक, लेखा समिति र लेखा परीक्षकको सँगसँगै उत्तिकै भूमिका हुन्छ। र सँगसँगै अहिले अब सहकारीहरूको जुन निकाय छ, अनुगमन गर्ने निकाय, अनुगमन गर्ने निकाय को हो के हो भनेर पटक पटक त्यसको खोजी भइरहेको छ। अहिले सहकारीको अनुगमन गर्ने, नियमन गर्ने, निगमन गर्ने संस्था भनेको स्थानीय निकाय हो, स्थानीय तह हो।
स्थानीय तह।
अब स्थानीय तहले पनि सहकारीहरूलाई अनुगमन र निगमन गर्ने सिलसिलामा सहयोग गर्नुपर्ने हुन्छ। अहिले नयाँ सिलसिला छ, नयाँ बेला छ, अहिले अब देशमा नयाँ परिपाटी आएको छ। अब यो नयाँ गणतन्त्रको समयमा विभिन्न कुराहरू नयाँ नयाँ भएको बेलामा हप्काएर दब्काएर अनि आफ्नै किसिमको कानुन बनाएर गर्नुभन्दा सहकारीलाई नै सञ्चालन गर्ने हो भने सहकारीसँग बुझेका मान्छेहरूलाई राखेर कसरी बनाउने हो, सहकारी मैत्री कानुन बनाउनु पर्ने आवश्यक छ। सहकारी क्षेत्रलाई सहज रूपमा अगाडि बढाउनको लागि अनि सही रूपमा उनीहरूलाई अनुगमन पनि गर्नुपर्छ, मूल्याङ्कन पनि गर्नुपर्छ, अनि उनीहरूलाई के भन्छ सुविधा पनि दिनुपर्छ, होइन? केही गल्ती कमजोरी गर्नुभयो भने कानुन पनि उहाँहरूलाई लगाउनुपर्छ अथवा कारवाही पनि गर्नुपर्छ। त्यसरी गर्नको लागि स्थानीय निकायले एकदमै सहकारी मैत्री कानुन बनाउन आवश्यक छ र त्यसको लागि चाहिँ सहकारी क्षेत्रसँग सधैँभरि हातेमालो गर्नु सम्पूर्ण निकायले अति आवश्यक छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद भोला सर।
धन्यवाद सर, मलाई पनि यस साझा सहकारी मञ्चमा ल्याएर यहाँहरूले केही समय सहकारीको केही कुराहरू राख्ने अवसर उपलब्ध गराउनु भएकोमा सम्पूर्ण साझा मञ्चको टिमलाई नै म हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग बिदा हुन चाहन्छु। सम्पूर्णलाई जय सहकारी भन्छु। धन्यवाद, जय सहकारी।
दर्शकवृन्द, सहकारी क्षेत्रका यिनी विविध पक्षहरूबारे चर्चा गर्दा गर्दै कार्यक्रमको लागि निर्धारित समय सकिने लागेको छ। कार्यक्रम साझा सहकारी मञ्च सूर्योदय टेलिभिजनसँगै www.sajhamanch.com र युट्युबमा तपाईँले विश्वभरबाट हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे तपाईँका गहनतम सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित कार्यक्रम प्रस्तुता म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।